आज संसदमा प्रधानमन्त्री बालेन शाहसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर हुँदैछ। 11 जना सांसदले प्रधानमन्त्रीसँग विभिन्न विषयमा प्रश्न गर्नेछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाहले सांसदहरूले दर्ता गराएका प्रश्नको जवाफ दिनेछन्। प्रधानमन्त्री बनेपछि उनी पहिलो पटक नियमअनुसारको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन लागेका हुन्। सांसदहरूले सरकारका कामकारबाही, नीतिगत निर्णय र समसामयिक राजनीतिक विषयमा प्रधानमन्त्रीसँग जवाफ माग्ने तयारी गरेका छन्। विभिन्न दलका 11 सांसदले प्रश्न दर्ता गराएका छन्। आजको बैठकमा मुस्लिम आयोगको सातौँ वार्षिक प्रतिवेदन पनि प्रस्तुत हुँदैछ। त्यस्तै नेपाल र भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता पनि संसदमा प्रस्तुत गर्ने कार्यसूची छ। अब सबैको नजर संसदतर्फ छ। सांसदका प्रश्नमा प्रधानमन्त्री बालेनले के जवाफ दिन्छन्? आजको प्रतिनिधि सभा बैठक त्यसै कारण विशेष चासोमा छ।